जति पनि शहीदहरू हुनुभएको छ सबैप्रति मेरो तर्फबाट र यो समाजको तर्फबाट र सल्लाहकार समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली र घाइते जनहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै धेरै नबोलिकन मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वीरेन्द्र दाइले नै ठ्याक्कै 3 महिना 3 महिना एक दिन पुग्ने बित्तिकै दिने भन्नु। कति कति डोनेसन हो दाइ तपाईँको यो?
मेरो त भयो होला 17औँ भयो होला।
मैले पनि दिने तयारी गरिसकेँ, अहिले चाहिँ यो पाँचौँ पटक दिँदैछु म चाहिँ। हेलो गाइस, फाइनल्ली म यहाँ दियो पार्टी प्यालेसमा आइपुगिसकेको छु है। अहिले चाहिँ यहाँ रक्तदान कार्यक्रम अस्ति भिडियो हालेको तपाईँले हेरिसक्नुभएको होला। आज चाहिँ असोज 3 गते रक्तदान कार्यक्रम यहाँ सञ्चालन हुँदैछ। भर्खर पुगेँ म चाहिँ। अब एकछिनमा चाहिँ यहाँको के क्रियाकलापहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोला र तपाईँहरू पनि यस्ता यस्ता धर्मका कामहरू गर्दै जानुहोला है त। म चाहिँ ब्लड डोनेसन मतलब रक्तदान कार्यक्रम सुरु भइसकेको छ। ब्लड दिने कार्यक्रम चाहिँ धमाधम चलिरहेको छ। अहिलेसम्म चाहिँ 9-10 जनाले दिइसक्नु भयो। यस्तो अस्तिको जस्तो उपस्थिति चाहिँ छैन होइन, ठिकै खालको छ आज चाहिँ। वीरेन्द्र दाइले फर्म भर्न सुरु गरिसक्नुभएको, उहाँकोबाट चाहिँ 4 पाउन्ड निकाल्ने भन्नुभयो नि दाइ? 4 पाउन्ड निकाल्ने होइन, 4 पाउन्ड निकाल्ने।
स्पष्ट गरिन सोध्ने मलाई थाहा।
म चाहिँ कन्टिन्यू भइरहेको छ लगभग 3-4 जना। अहिले चाहिँ पालै पाइरहेको छैन, लास्टै भिड अवस्था भइसकेको छ। वीरेन्द्र दाइले नै ठ्याक्कै 3 महिना 3 महिना एक दिन पुग्ने बित्तिकै दिने भन्नु। कति कति डोनेसन हो दाइ तपाईँको यो?
मेरो त भयो होला 17औँ भयो होला।
17चोटि दान गरिसक्नु भएको रहेछ उहाँले चाहिँ। तपाईँले कतिचोटि दिनुभयो त ब्लड? कतिचोटि दिनुभयो ब्लड? तेस्रोचोटि भयो। हजुरको 20-25 चोटि भइसक्यो है। आमा, तपाईँले पनि जित्नुभयो त, उहाँले 25 चोटि दिइसक्नु भयो। हाम्रो चाहिँ प्रमाणपत्रहरू पनि रेडी भइसकेको छ। मैले पनि दिने तयारी गरिसकेँ, अहिले चाहिँ यो पाँचौँ पटक दिँदैछु म चाहिँ। यहाँ हेरेर आज ब्लड डोनेसन नगर्ने मान्छेको अनुहार हेर्नुहोस्, यहाँ मिलिमिली पनि नदिने।
यो के हो यो?
त्यो अर्काको हो, खै नाम देखाउ।
बझाङ समाज आकाश खड्का।
ए राजेश दाइको भयो। यहाँ हुनुहुन्छ अर्को, यहाँ भर्खर कति दिन भयो दाइ नदिएको?
मैले अब आउँदैछ, फोटो आउँदैछ अनि त्यही हेर्नु लाग्यो।
उहाँले चाहिँ दिन मिल्छ कि मिल्दैन भनेर कार्ड रहेछ, त्यो कार्डमा हेर्दै हुनुहुन्छ होइन।
प्राप्त गरेको हुँदा त्यस स्वरूप हामीले आज यो रक्तदान कार्यक्रम गरेका छौँ। यो रक्तदान कार्यक्रममा आज रक्तदान गर्नुहुने मनोज तामाङ 5 खाल 11 काभ्रेका यो बझाङी समाजको काठमाडौँकोले आयोजना गरेको यस रक्तदान कार्यक्रममा जेनजेड आन्दोलनबाट बझाङी महान सहिद सुबास बोहोरा र भिमराज धामीप्रति हार्दिक श्रद्धाञ्जली स्वरूप आजको यो रक्तदान जीवनदानलाई आज रक्तदान गर्नुहुने हाम्रा युवा साथी सुनिल कुमार कोठाई, मस्ताचार बझाङका सुनिल कुमार कोठालाई हाम्रा बझाङी समाजका सदस्यज्यूबाट यो प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कस्तो फिल हुँदैछ?
तपाईँ प्रमाणपत्र दिने कार्यक्रम भइरहेको छ होइन।
नदिया पनि हाल्नु त पऱ्यो स्ट्याम्प त।
फाइनल्ली मैले दान गरेर पनि यहाँ प्रमाणपत्र पाइसकेँ। यहाँ हुनुहुन्छ यहाँ अल्कोहलिस्ट, यहाँ अल्कोहल अलिक बढी भएर दिन मिलेन
रेपिस्ट रहेछ।
अहिले, त्यही भएर दिनु मिलिरहेको छैन। हाम्रो कृष्ण दाइले चाहिँ ट्याक्क एक महिना पनि भएको छैन रहेछ राम्रोसँग, अस्ति भर्खर दिनुभएको रहेछ। रेड क्रस सोसाइटीबाट आएछ
सबैको उपस्थिति भयो।
भइसक्यो। अब चाहिँ हाम्रो ब्लड हस्तान्तरण गरिसकियो नेपाल रेड क्रस सोसाइटीलाई होइन। यसपछि चाहिँ हाम्रो दीप प्रज्वलन कार्यक्रम हुँदैछ हाम्रो शहीदहरू सुबास बोहोरा र भिमराज धामीको।
बझाङी समाज काठमाडौँले सुबास बोहराको परिवारलाई आर्थिक सहयोगका लागि भनेर केही रकम कलेक्सन पनि गरेका थियौँ। त्यसमा छोटो समयमा 23,500 रुपियाँ रकम सङ्कलन भएको थियो र त्यो सङ्कलन भएको रकममध्ये 10,000 हामीले सुबास बुवाको परिवारलाई र 5,000 सुनिल थापा कपाल छान्नाको उपचार खर्च प्रदान गरेका छौँ र बाँकी पैसा रहेको हामी उहाँलाई हस्तान्तरण गर्ने भन्ने खालको छ। र त्यसपछि अन्य यो प्रदान गर्नेहरू मैले पछि पनि नाम भन्नेछु र हामी सबैबाट त्यो जान्छौँ। र यो कार्यक्रम अगाडि बढाउनका लागि म यस कार्यक्रमको अध्यक्षता आसन गर्दैन बझाङी समाज काठमाडौँका अध्यक्ष भीमबहादुर बोहरालाई हार्दिक अनुरोध। यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नो स्थानमा सम्मानअनुसार आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। र यसपछि हाम्रा महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि म अध्यक्षबाट सुरु गरेर सबैले सम्मान ग्रहण गरेर अर्पण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसपछि सम्पूर्ण म यहाँ उपस्थित महानुभावहरूलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु भनेर म हार्दिक अनुरोध गर्छु।
कुनै भन्नु भएन नि त।
यहाँ त खिच्नेवाला पठाइदियो नि त।
राजा टक्कै यो फेरि हजुर
फोटो छ नि होइन, त्यो फोटोलाई पठाइदियो।
फोटो होइन, सिधै भिडियो मात्र हजुर।
फोटो पनि बनाउनु त।
अलि जानुहोस्।
निकै बनाइदियो है, राम्रो बनाइदियो है।
आहा, सञ्चार मन्त्री।
धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। म यसपछि सम्पूर्ण महानुभावहरूलाई उहाँहरूप्रति सुरु। हस्, धन्यवाद।
यो हामी बझाङ्गीका लागि, हामी युवाहरूका लागि, हामी नेपालीका लागि असाध्यै दुःखद क्षण हो, असाध्यै दुःखद कुरा हो। म उहाँहरू दुवैजनाको महान आत्माको चिर शान्तिको कामना गर्दै म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा म गहिरो समवेदना प्रकट गर्न चाहन्छु।
उमाशङ्कर जोशीजीलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। बझाङ्गी समाजका अध्यक्षज्यू, अन्य कार्य समिति, सल्लाहकार समितिज्यू, अन्य उपस्थित गण्यमान्य व्यक्तिहरू, आजको कार्यक्रम श्रद्धाञ्जली शहीद।
जो शहादत प्राप्त गर्नुभयो र अहिले पनि घाइते हुनुहुन्छ बझाङदेखि लिएर नेपालभरिका। अब बिस्तारै उहाँले भन्नुभयो जस्तै छानबिनको दायरा होला बढ्दैछ। यस्ता घटनाहरूलाई प्रशय दिँदै गयो भने आगामी दिनमा पनि सहज हुने छैन। यस्ता घटनालाई निष्ठाई गर्नुपर्छ। एकदमै देशका लागि पनि यो अपरिहार्य भएको छ। यस्ता निष्ठाई गर्न र आगामी घटना नहोस् भन्नेका लागि हजुरलाई धन्यवाद।
धन्यवाद सञ्चालकज्यू, अध्यक्षज्यू र सम्पूर्ण बझाङवासी दाजुभाइ, आमा दाजुभाइ दिदीबहिनीहरू। हामी इतिहासको एकदम विषम परिस्थितिमा छौँ भूराजनीतिक हिसाबले हेर्दाखेरि। आज हामीले बझाङी समाजले आयोजना गरेको यो हार्दिक श्रद्धाञ्जली सभा हाम्रा बझाङका होनहार युवाहरू र देशभरिबाट शहीद हुनुहुने सम्पूर्ण युवाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले रामायण पढ्यौँ, महाभारत पढ्यौँ, संसारका धेरै राजनीतिक इतिहास पनि पढियो, तर यो देखियो, यो धेरै आमा बुवा दाजुभाइहरूले हेर्नु भएको छ।
हेलो हेलो, योगेश, हेलो,
यो देखिने चिज हामीले देख्यौँ, तर यो नदेखिने चिज त्योभन्दा बढी खतरनाक जस्तो देखिन्छ अहिले नेपालको लागि।
म एउटा प्रोग्राममा छु, म अहिले एकछिनमा कल गर्छु ल भाइ।
यो बिस्तारै यहाँहरूले बुझ्दै जानुहुनेछ।
यस कार्यक्रमका अध्यक्ष तथा बझाङ्गी समाजका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब साँच्चीकै भन्नुपर्दाखेरि यति बेला बोल्न चाहिँ मन लागिरहेको छैन, आच्छी है मुखी बोल्न मन लाग्यो आच्छी। सर्वप्रथम यी हाम्रा महान शहीद द्वय सुबास बोहोरा र भिमराज धामीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको मात्र होइन कि जति पनि शहीदहरू हुनुभएको छ सबैप्रति मेरो तर्फबाट र यो समाजको तर्फबाट र सल्लाहकार समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली र घाइते जनहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै धेरै नबोलिकन मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।